नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने क्ल्याप बोर्ड, र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम क्ल्याप बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
जेठ 26 गते शुक्रबारदेखि चलचित्र लालटिन प्रदर्शनीमा आएको छ। भानु प्रतापको प्रस्तुति र देवकुमार श्रेष्ठको निर्देशन रहेको यो चलचित्रका निर्माता अनिम श्रेष्ठ र राजु केसी हुन्। चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, अर्जुनजङ शाही, केकी अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई भानु प्रताप र किरण माइकलले लेखेका हुन्।
बातमारा।
जब आफ्नो मान्छेलाई चोट पर्छ नि, त्यो पीडा हरेक पल हरेक दिन भोग्दै जिउँदैछु।
त्यसो भए तपाईँले लुङ्गाको इन्काउन्टर गर्नुभयो।
यसलाई तपाईहरुले इन्काउन्टर सम्झिनुस् या आत्मरक्षा।
दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप बोर्ड।
हाड छाला घोटेर रात दिन काम गर्दा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन।
यसअघि पशुपति प्रसाद जस्तो सफल चलचित्रको निर्माण गरेको समूह नयाँ चलचित्र धनपति लिएर पुनः दर्शक सामु आउने भएको छ। दिपेन्द्र के खनालको निर्देशन र रोजिना सिटौलाको निर्माण रहेको चलचित्र धनपति असार 23 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त, मनिष निरौला, हरिहर शर्मा, रवि गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
तर त्यति सजिलो छैन नि त्यसलाई राजनीतिमा तान्नलाई।
अरू कामको लागि पसिनाको ठाउँमा खुन बहाइदिन्छु सर, तर मलाई राजनीतिको लफडामा नतान्नुहोस्।
जिन्दगी चलाउन एक न एक काम गर्नै पर्छ, तपाईँ किन पछि हट्नुहुन्छ? ज्या हुन ठिकै हुन।
दुःख पर्दा त सबै गहना बेचियो, कमसेकम यो औँठी त स्वयम्वर गर्दा हजुरले मायाले लगाइदिएको चिन्ह हो, कहिले बेच्दिन भन्छेको होइन?
मलाई नेता बन्नु छैन, छोरीलाई राम्रो स्कुलमा पढाउन र भोक लागेको बेलामा खान पाए पुग्छ।
यो राजनीति भन्ने कुरो हजुरको परिवारलाई फाप्दै फाप्दैन।
दाइ, राजनीति चक्र हो, यो घुम्छ रे।
अब गाउँमा एउटा कार्यक्रम गरेर धनपतिलाई भव्य रूपमा चाहिँ नि गाउँमा छिराउनुहोस् र भाषण गर्न लाउनुहोस्।
यही पालिको बन्नले सामन्तवादीको मन जडैदेखि हल्लाइदियो भन्ने मेरो ठमै हजुर।
त्यो चोकमा बस्ने जगल्टे केटाहरू पनि हाम्रो पार्टीका मान्छे हुन्।
ती केटाहरू सबै राजनीतिक दलका साझा लडाकु हुन्। के भन्न हन् खेताला।
ट्याक्सी चलाएर आगो ताप्न मन छ गुरु, हाँ? विदेशमा खुन पसिना एक गरेर कमाएर यो देश धानेका छौँ हजुर।
अनि के?
अब धनपति जस्तो मान्छेलाई खोजी खोजी प्रयोग नगर्ने हो भने हाम्रो पार्टीले गति लिन सक्दैन।
आउनुहोस् हेरौँ कार्यक्रम क्ल्याप बोर्डमा नेपाली सिनेमा सम्बन्धी यो सामग्री अबको पालोमा।
मुलुकलाई अपराधीहरूको चङ्गुलबाट निकालेर सुन्दर र शान्त देश निर्माण गर्नु छ।
चलचित्र तारे भिर असार 2 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। पुराना कलाकार प्रेम सुब्बाको निर्देशनमा तारे भिर तयार पारिएको हो। चलचित्रका निर्माता देवकृष्ण देवान हुन्।
नेपालमा तपाईँको 10-12 ठाउँमा स्पेसल सो गर्ने टार्गेटमा थियौँ हामी, तर अब तपाईँको जुन चाहिँ धरान, दमक र इलाममा गऱ्यौँ त्यहाँबाट लगभग 2000 अडियन्सले हेर्नुभयो र उहाँको फिडब्याक जुन आयो त्यसले गर्दा एकदम उत्साहित छु। पोजिटिभ लगभग 95% राम्रो पोजिटिभ भएको हुनाले उत्साहित भएर नै अहिले अलिकति हामीले पब्लिसिटीमा फोकस गरिरहेको छौँ।
सामाजिक विषय उठान गरेको चलचित्र तारेभिरमा दर्शकहरूले द्वन्द्व र हास्य रसको रसस्वादन गर्न पाउने दावी निर्देशक प्रेम सुब्बाको छ।
मलाई के थाहा छ भने दर्शकको एउटा सेन्टिमेन्ट हुन्छ नि, त्यो सेन्टिमेन्टहरूलाई बुझेर मैले त्यही हिसाबले चाहिँ सिनेमाभित्र चाहिँ एउटा सेन्टिमेन्ट पाटो छ, कमेडी पाटो छ होइन, एक्सन छ, इमोसन छ होइन। यो मसलाहरू चाहिँ आम दर्शकको लागि यति नै हो क्या दिनुपर्ने होइन। अब यसमा के छ भने एकदमै अल्टरनेटिभ फिल्म भनेर पनि म भन्दिनँ, तर के भन्दाखेरि एकदमै फिल्मी शैली पनि भन्दिनँ। हाम्रो जिन्दगीमा आइपर्ने घटनाहरूलाई नै तुनाबुना गरेर प्रेजेन्ट गरेको छु। त्यसले गर्दा दर्शकलाई कस्तो लाग्छ भनेदेखि हलभित्र छिरिसकेपछि त्यो 2 घन्टा चाहिँ उहाँहरूलाई त्यो टाइम बितेको पत्तो हुँदैन भन्ने मलाई लाग्छ।
चलचित्रमा विष्णु चेम्जोङ, नवीन कार्की, रेखा फागो, प्रेम सुब्बा, देवकृष्ण देवान, जयनन्द लामा, मन्जु श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, को आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो साइडबाट 100मा 100 दिने कोसिस गर्नुभएको छ, उहाँहरूले आफ्नो साइडबाट राम्रो गर्नुभएको छ। अनि त्यही भएर पनि मुभी चाहिँ एकदम राम्रो बनेको छ, हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। असार 2 गते अल नेपाल रिलिज हुँदैछ, अनि त्यही नै हलमै गएर फुल मुभी हेरेर चाहिँ फिडब्याक दिनु होला। हामी राम्रो नराम्रो स्वीकार गर्छौँ।
चलचित्रमा अधिकांश नयाँ कलाकारहरूको प्रस्तुति रहे तापनि चलचित्रको विषयवस्तुले महत्त्व राख्ने र आफ्नो चलचित्र राम्रो भएको दाबी यसका निर्माता तथा निर्देशकको छ।
हिजो के थियो भनेदेखि आर्यन चलिरहेको थियो होइन, जीवन लुइटेल चलिरहेको थियो। अब चाहिँ नि तपाईँको अहिले त्यस्तो स्थिति छैन, सब्जेक्ट र प्रस्तुति चल्न थालेको छ क्या। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि जुन सब्जेक्टलाई चाहिँ नि एउटा न्याय गर्नुपर्ने कलाकारहरू मैले छनौट गरेको छु, उनीहरूलाई चाहिँ मैले एउटा प्रशिक्षण दिएको छु होइन, वर्कसप गराएको छु। जसले मार्सल आर्ट सम्बन्धीको एक्सन ओरिएन्टेड फिल्म हुनाले मैले मार्सल आर्ट सम्बन्धी कुनै पनि नयाँ पुरानो कलाकारहरू जस्तै प्रियङ्कालाई, रेखालाई लिँदाखेरि उनीहरूमा पनि त्यो मार्सल आर्ट सम्बन्धीको ज्ञान छैन र उहाँहरूलाई चाहिँ एकदमै लामो समयसम्म ट्रेनिङ दिलाउन उहाँहरूले टाइम पनि दिनु सक्नुहुन्न थियो। त्यसले गर्दा नयाँहरूलाई मैले मेरो एक्सन ओरिएन्टेड मुभी हुनाले नयाँहरूले त टाइम दियो, 1 वर्ष 1.5 वर्ष मार्सल आर्ट सिकेँ। र त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ उनीहरूले न्याय गरेका छन् होइन। न्याय गरेपछि के हुन्छ भनेदेखि नयाँ पुरानो भन्ने कुरा होइन, म अहिलेको नयाँहरू भोलिका पुराना हुन् र आजको इस्टाब्लिस आर्टिस्ट हिजो उनीहरू पनि नयाँ थियो क्या। म एउटा कुरा भन्छु, लुटका कुराहरू, लुटमा दयाङहरूलाई नयाँ थियो नि होइन, तर प्रस्तुति र के भन्दाखेरि विषयवस्तु राम्रो थियो, उहाँहरूले राम्रो गर्यो। राम्रो गरेपछि अहिले दयाङहरू चाहिँ इस्टाब्लिस भयो नि त। हामीले त्यसरी हेर्नुपर्छ, नयाँ भनेर उनीहरूलाई चाहिँ के भन्छ त्यो अलिकति अन्डर एस्टिमेट गर्नु हुँदैन होइन, तर नयाँले कति राम्रो गरे त भन्ने कुरातिर चाहिँ जाने हो क्या। अनि दर्शकहरू हलसँग पुगेपछि ल कामै झुर गरेका छन् त ल त्यो पनि एउटा कुरा हो क्या, तर यदि राम्रो गरेका छन् त त्यो प्रोत्साहन गर्नुपर्छ।
फिल्मको कन्टेन्ट कस्तो छ, फिल्मको कन्टेन्टमा भर पर्छ। अब मेरोमा चाहिँ तपाईँ के छ भने अब दुईजना लेडिजहरूले चाहिँ एउटा प्रहरीको अधिकृत रूपमा अब भूमिका निभाएको हुनाले उहाँले एटलिस्ट एक वर्ष चाहिँ तपाईँको फाइट ट्रेनिङ गर्नुपर्ने थियो, जुन चाहिँ हामीले अहिले चलिरहेका आर्टिस्टहरूबाट सम्भव थिएन। त्यो कारणले गर्दा पनि हामीले नयाँ लिएको। यसमा कुनै मलाई के अरे गाह्रो अर्थात् भोलि बिजनेस तलमाथि हुन्छ भन्ने होइन, चलचित्र चाहिँ राम्रो र कन्टेन्ट राम्रो हुनु पऱ्यो।
मैले चाहिँ 1 इयर्सभन्दा ज्यादा मार्सल आर्ट क्लास गरेँ होइन। अब डान्सिङ पार्ट त मैले बच्चादेखिको गरेको हो होइन, अनि त्यसमा त मलाई फिनिसिङ ल्याउनलाई मात्रै मैले क्लास लिएँ। अनि अब एक्टिङ क्लासहरू चाहिँ हाम्रो प्रेम सुब्बा हुनुहुन्छ डाइरेक्टर, जुन हाम्रो मुभी तारेभिरको, उहाँले नै हल्का वर्कसप गराउनु भयो धरानमा नै। अनि त्यस्तै छ, जे होस् मेहनत चाहिँ एकदमै मेहनत गरेको छु होइन, पूर्व तयारी गरेरै आएको छु। र मेरो जुन यो मुभीमा मेरो पार्ट छ, एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरेको छु जस्तो लाग्छ। किन
मारिदे।
छको छ गोली हानेर तेरो किलकिल उडाइदिन्छु।
कार्यक्रम क्ल्यापबोर्डमा अबको पालो यो सामग्री यहाँहरूको लागि।
चलचित्र सायद 2 अब प्रदर्शनीमा आउने भएको छ।
दुर्गेश फिल्म्सको ब्यानरमा बनेको यो चलचित्र असार 30 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउनेछ। पुष्पराज न्यौपानेको निर्देशन रहेको यो चलचित्रमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ र सुनिल रावलको मुख्य भूमिका रहेको छ।
सायद र सायद टूलाई कम्पेयर नगर्नु भन्न चाहन्छु, किनभने सायद भनेको चाहिँ एउटा ड्रग्स अनि के अरे दाइभाइको रिलेसन, एउटा फ्यामिली ड्रामा थियो। सायद टू चाहिँ लभ स्टोरी मुभी हो होइन, किनभने यसमा अहिलेको के अरे युथहरूको चाहिँ एकदमै के अरे टोटल्ली करेन्ट सिचुएसनलाई हामीले उठाउनु के अरे ट्राई गरेका छौँ कि अहिलेको लभमा, फ्रेन्डसिपमा होइन कसरी धोका हुन्छ, कसरी के अरे साथीहरू बिचमा के अरे रिलेसनमा प्रब्लम हुन्छ भन्ने कुराहरूको चाहिँ एकदमै हुबहु कुराहरू चाहिँ हामीले टिनेजको कुराहरूलाई चाहिँ हामीले पस्किन खोजेका छौँ। त्यस कारणले गर्दा सायद टूमा चाहिँ योचोटि चाहिँ पुरै के अरे स्टोरी छ यसमा चाहिँ होइन, स्टोरी छ। तर टाइम टाइममा के अरे तपाईँको उसले अमृत के अरे ढुङ्गानाले चाहिँ डायलग पञ्चहरू गरेर हँसाएको पनि छ होइन। मेरो विचारमा चाहिँ फुल इन्टरटेनमेन्टको प्याकेज हो सायद टू चाहिँ योचोटि चाहिँ।
सबै वेल विशरहरूलाई I hope हजुरहरू आएर हेरिदिनु हुनेछ र जसरी अगाडिदेखि माया गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको। सुन्दरता रूपमा होइन, हेराइमा हुन्छ।
अनि लभ?
एउटा अनसर्टेन जर्नी जति टिक्दै जान्छ उति सिक्दै पनि।
पहिलो प्रेम भुल्न धेरै धेरै गाह्रो हुन्छ, दोस्रो तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिल्यै हुन्छ।
न तेरो न मेरो, जसले पट्यायो त्यसको।
गल्ती तिम्रो होइन, तिमीले मलाई धोका दियो। गल्ती मेरै हो, मैले तिमीलाई मौका दिएँ।
यो सामग्री कार्यक्रम क्ल्यापबोर्डको अबको पालोमा।
सफल चलचित्र निर्देशक सुदर्शन थापाको बहुप्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु पनि अब प्रदर्शनीमा आउने भएको छ। थापाको आफ्नै निर्माण र निर्देशन रहेको यो चलचित्र असार 30 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। म यस्तो गीत गाउँछुको गीतलाई दर्शकहरूले मन पराएका छन् भने यही शुक्रबारदेखि सार्वजनिक गरिएको चलचित्रको ट्रेलरले पनि वाहवाही पाएको छ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो प्रस्तुति यहाँहरूको लागि।
करिब 26 वर्ष अघि बनेको मनिषा कोइरालाद्वारा अभिनीत चलचित्र फेरि भेटौँलाका लेखक, निर्माता, निर्देशक फुर्बछिरिङ गुरुङ चलचित्र किडन्याप लिएर पुनः दर्शक सामु आउने भएका छन्।
स्कुलमा अध्ययनरत एउटा बालक अपहरणमा परेको छ।
तिम्रो प्राणभन्दा प्यारो एक्लो छोरो मेरो कब्जामा छ।
अपहरणकारीको खोजी गर।
गलत मनसाय भएकाले बालबालिकाहरूलाई कसरी अपहरण तथा अन्य आपराधिक क्रियाकलापहरू गर्दछन् र उनीहरूलाई निरुत्साहित गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने विषयमा चलचित्र निर्माण भएको बताइएको छ।
राजेश भुवन केसीले, रोनाल्डो नेमार मेसीले, देशी र विदेशी।
यो किडन्याप चाहिँ एउटा बच्चा, 7 वर्षको बच्चा चाहिँ गुन्डाहरूले किडन्याप गरेर लान्छन्। कथावस्तु त साधारण छ, तर यसमा मैले पटकथामा 2-3 वर्ष एकदम मेहनत गरेर मैले त्यो पटकथा तयार पारेको छु र फिल्ममा विभिन्न किसिमको राजनीतिकदेखि लिएर सम्पूर्ण किसिमको व्यङ्ग्यहरू पनि त्यहाँ समावेश गरिएको छ।
जासुस भितराम, म उहाँको दमदार सहायक भितराम।
हो, पढेको फाइदा भनेको यही हो। मैले बाघ र स्यालको कथा पढेको थिएँ, तपाईँहरूले पढ्नु भएन। हे हे।
तेरो छोरालाई यति टुक्रा बनाई छरिदिन्छु ताकि अन्तिम संस्कारको निम्ति एक टुक्रा पनि नभेटियोस्।
त्यही पेस्तोलले एकैचोटि टाउकोमा हानी मारिदिनु होला है। छुरीले हान्यो भने त दुख्छ।
मामाले आफ्नो भान्जालाई मार्न पाप लाग्दैन।
ल जम्मर।
गुन्डाहरूले मलाई किडन्याप गर्छन् र मैले गुन्डाहरूलाई फकाउँछु, तर्साउँछु, सताउँछु, हँसाउँछु र अन्तिममा रुवाउँछु। यो फिल्म प्रत्येक परिवारले हेर्नै पर्ने फिल्म बनेको छ र आशा छ तपाईँहरूले यो फिल्म हेरेर सफल बनाइदिनु हुनेछ।
किडन्याप भन्ने मुभीमा चाहिँ म चाहिँ मेन भिलेनको बोसको चाहिँ मेरो भूमिका छ। मेरो पोखरामा एउटा डान्स स्कुल छ, माछापुच्छ्रे नृत्य प्रशिक्षण केन्द्र, म आफूले सञ्चालन गरेको छु र म पहिला पहिला साइड डान्सर पनि गरेको थिएँ र आजभन्दा धेरै वर्ष अगाडि एउटा साथी फिल्ममा चाहिँ साइडको ब्लेडको रोल पनि गरेको थिएँ। म भर्खरको थिएँ, त्यहीबाट त्यही फिल्डबाटै चाहिँ सुरु गरेको छु। म पोखरामा जनजाति फिल्महरूमा पनि लगभग म के अरे भिलेनकै रोलमा प्ले भइरहेको छु।
चलचित्र किडन्यापमा विराज पोखरेलको छायाङ्कन तथा सम्पादन रहेको छ। चलचित्रमा पार्श्व गायन गर्दै आएकी गायिका निशा लिम्बूले हाल आफ्नो दोस्रो एल्बम आवाज तयार पारेकी छिन्। उक्त एल्बमको एउटा गीतको म्युजिक भिडियो पनि उनले तयार पारेकी छिन्।
यो साङ्गीतिक यात्रा स्टार्ट गरेको चाहिँ मैले भयो 10 वर्ष जस्तै, बिचमा फेरि ग्याप भयो। अहिले आएर फेरि चाहिँ अनि विकास चौधरीजीलाई भेटेर उहाँसँगै अगाडि बढिरहेको छु।
भर्खरै मात्र छायाङ्कन सकिएको म्युजिक भिडियोमा नायिका अनु शाह र सुरज कार्कीले अभिनय गरेका छन्। गीतमा बीबी थापाको शब्द रचना र विकास चौधरीको सङ्गीत रहेको छ।
हजुर, यो मेरो आभास एल्बममा चाहिँ 5वटा गीतहरू समेटिएका छन्। यसमा चाहिँ अब राम्रा राम्रा सङ्गीतकार अनि गीतकार, साथै अब हाम्रो सङ्गीतकारज्यूमा चाहिँ विकास चौधरीज्यू अनि अशोक लोहरुङ दाई, खगेन्द्र यक्सु दाई उहाँहरूले गरिदिनु भएको छ। अब अरू एक दुईवटा गीत बाँकी छ। अनि यो एल्बम चाहिँ अब मैले चाँडै दसैँसम्ममा चाहिँ मैले तयार गर्ने कोसिस गरेकी छु।
निशा लिम्बू नेपाली गीत सङ्गीतमा आशालाग्दी प्रतिभाको रूपमा यतिबेला चिनिएकी छिन्।
मेरो प्रिय दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब धेरै पछि म फेरि यही क्षेत्रमा आएकी छु। अब मलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, मेरो कमजोरीहरूलाई चाहिँ औँल्याइदिनु होला।
निर्देशक ऋषि नेउपाने अब नयाँ चलचित्र लिएर दर्शक सामु आउने भएका छन्। नेउपानेको लेखन र निर्देशनमा एबी फिल्म्सको प्रस्तुति रहेको चलचित्र कमिना असार 16 गतेदेखि प्रदर्शन हुने भएको छ। विक्रम छेत्री, नवराज राउत, नयन घिमिरे, महिमा सिल्वा लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्रका निर्माता मधु छेत्री हुन्।
यसमा हामी चाहिँ अब 3जना मेल लिड क्यारेक्टरमा छ होइन, त्यो मध्ये म पनि एउटा हो। र सुरुमा अलिकति दर्शकहरूले चाहिँ मलाई नेगेटिभ तरिकाले हेर्नुहुन्छ र त्यस पश्चात चाहिँ बिस्तारै पोजिटिभ क्यारेक्टर हुँदै जान्छ फिल्ममा चाहिँ। अब यसमा चाहिँ मेल र फिमेल 3जना लिड क्यारेक्टर र फिमेल एकजना हुनुहुन्छ। हामी 4जना विश्व कथामै घुमेको छ र त्यो पात्रमध्येको म पनि एउटा हो। यति अब आफूले गरेको दुःख, एउटा मेहनत गरेको चिज बजारमा आउँदा चाहिँ अलिकति खुसी नै लाग्दो रहेछ।
असार 16 गतेबाट देशव्यापी रूपमा लाग्दैछ होइन। एकदम एक्साइटेड पनि छु र अलिकति नर्भस पनि छु, किनकि मेरो डेब्यू चलचित्र नै कमिना हो। आफूले गरेको काम म आफूले जसरी हुन्छ एकदम पर्फेक्ट त दिने कोसिस त गरेको छु, तैपनि अलिकति कता कता देशव्यापी रूपमा लाग्दैछ होइन, यत्रो करोडौँ दर्शकहरूको भिडमा आउँदैछु भन्ने अलिकति नर्भस त छु नै। कमिनामा एउटा लिड क्यारेक्टर हो मेरो होइन।
पूर्ण रूपमा चाहिँ कमर्सियल मुभी मात्र नभएर एउटा चाहिँ सन्देशमूलक पनि चलचित्र हो। र चलचित्र कमिना हेरिसकेपछि दर्शकहरूलाई चाहिँ के फिल हुन्छ भने उहाँहरूलाई जस चलचित्र कमिनाले चाहिँ एउटा जनचेतनामूलक चलचित्र पनि रहेछ र चाहिँ एउटा समाजमा चाहिँ एउटा नराम्रो काम गर्ने मान्छेहरू तिनीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ वा चाहिँ तिनीहरूलाई कस्तो प्रकारले चाहिँ समाजमा चाहिँ सुधार गर्नुपर्छ भन्ने सन्देश दिन्छ चलचित्र कमिना। र असार 16 गते चलचित्र कमिना नेपाल अधिराज्यभरि प्रदर्शन हुँदैछ।
यतिबेला प्रवासमा रहेका नेपालीहरू पनि गीत सङ्गीत क्षेत्रप्रति आकर्षित भइरहेका छन्। यसै क्रममा लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका राम रुवालीको रचनामा गीत बजारमा आएको छ।
हाम्रो मायाको पवित्र बन्धन छुटिए पनि,
गीतमा शिव परियार र पवित्रा भण्डारीको स्वर रहेको छ। सङ्गीत बसन्त सापकोटाको रहेको छ।
छुटिए पनि जिन्दगी त चलेकै छ, तिम्रो साथ छुटे पनि दोष तिमीलाई मात्र दिन्न, भाग्य मेरो फुटेपछि।
दर्शकबिन, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा र कार्यक्रमलाई तपाईँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको पेज मार्फत पनि यहाँले कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यही आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। कार्यक्रम क्ल्यापबोर्डको आजको समय पनि सकिएको छ। हवस् त यो हप्ता यति नै। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।